स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। Admission open for hospitality and food and beverage service. Admission open at Don Bosco Tech, Siliguri. Housekeeping and front office. Intense 3 months course with practical exposure, spoken English, OJT, live, soft skills, personality development, etc. 100% job placement after training. Certificates after training. Contact 8250391473, 8145574961, 8158833038, or you can visit siliguri.dbtech@gmail.com.
आज यहाँको जुब्ली हायर सेकेन्डरी स्कुलमा कन्याश्री विषयलाई लिएर विद्यार्थीहरूमाझ जनचेतना कार्यक्रम नगरपालिकाको पहलमा राखिएको थियो, जहाँनिर उक्त कार्यक्रममा स्कुलका एसआई प्रतीक्षा गुरुङको उपस्थिति रहेको थियो भने 13 नम्बर वार्ड पार्षद निमेश तामाङको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा शिक्षा विभागका कर्मचारी अब्दुल मोहम्मद अन्सारीको पनि सहभागिता रहेको थियो। उक्त कार्यक्रममा विशेष गरी 7वटा स्कुलले भाग लिएका थिए। उक्त कार्यक्रमलाई 13 नम्बर वार्ड पार्षद निमेश तामाङले आफ्नो सम्बोधन पनि राखेका थिए।
छोरालाई जतिकै वरदान छोरीलाई दिएर त हेर, संसारमा उज्यालो छाउनेछ। छोरालाई जतिकै सम्मान छोरीलाई दिएर त हेर, समाजले सन्तुलन पाउनेछ, समाजले सन्तुलन पाउने।
हातमा पुस्तक चाहन्थे उनीहरू, तर कठै बडा सम्हाल्न पर्यो चुल्हा र चौका। हातमा पुस्तक चाहन्थे उनीहरू, तर कठै बडा सम्हाल्न पर्यो चुल्हा र चौका। सोच्छु म कस्तो हुने थियो यदि पाएको भए उनीहरूले पढ्ने एक मौका।
र विशेष आज हामी यहाँ जुब्ली स्कुलको हलमा आज एउटा कन्याश्रीको प्रोग्राम हामीले गरिरहेको छौँ। यो कालिम्पोङ म्युनिसिपालिटीको तत्त्वावधानमा भएकोले गर्दाखेरि यहाँ विभिन्न कालिम्पोङ म्युनिसिपालिटीमा भएको स्कुलहरूमा भएको प्रोग्रामले गर्दाखेरि यहाँ धेरैवटा स्कुल्सहरू आएको छ र कन्याश्री भएको कारणले गर्दाखेरि यहाँ जति पनि गर्ल चाइल्डहरू छ कालिम्पोङ नगरपालिकाभित्र, र यो प्रोग्राम लिएर आज हामी यहाँ भेला भएको छौँ। र विशेष गरी यो प्रोग्राम बङ्गाल गभर्मेन्टको जुन चाहिँ सोसियल वेलफेयर डिपार्टमेन्टबाट भएको प्रोग्रामले गर्दाखेरि, साथै म्युनिसिपालिटी क्षेत्रमा जति पनि स्कुल्सहरू भएको कारणले गर्दाखेरि र आज हामीले एउटा यो अवेरनेस प्रोग्राम हामीले गरिरहेको छौँ। र यो प्रोग्राममा विशेष गरी हामीले गर्ल चाइल्डलाई एउटा महत्त्वपूर्ण दिएर उहाँहरूको जति पनि सरकारले दिएको सहुलियतहरू छ, खालि मोनिटरी सहुलियत मात्रै होइन, जसरी ब्याङ्कको खाता खोलेर त्यसमा फन्ड जम्मा हुन्छ भन्ने मात्रै होइन, तर एउटा अवेरनेस प्रोग्राम जसरी early child marriage, right to education भन्ने कुराहरू हामीले किताबमा मात्रै पढ्नु पाउँछौँ र यो कुराहरू प्र्याक्टिकली आज हामीले बुझाउनु चाहेको हो। र गर्ल चाइल्ड भनेपछि हामीले महत्त्व दिनुपर्छ भन्ने जुन चाहिँ बङ्गाल सरकारले मात्रै होइन, भारत सरकारले नै यसलाई महत्त्व दिएको छ। र यो विषय लिएर आज हामी यसलाई अवेरनेस प्रोग्रामको माध्यमद्वारा हामीले गर्ल चाइल्डलाई महत्त्व दिएको छ। र यो प्रोग्राम जम्मा 7वटा स्कुल्स म्युनिसिपालिटी क्षेत्रमा भएको कारणले गर्दा र आज एउटा यहाँनिर एउटा सानो प्रोग्राम राखेको छौँ। र यो माध्यमबाट हामी जति पनि गर्ल चाइल्डहरू छ उहाँलाई यही मेसेज दिन चाहन्छौँ कि हामी सधैँ तपाईँहरूको लागि तपाईँहरू एउटा राम्रो स्थानमा बस्नुहोस्, बन्नुहोस्, एउटा स्वच्छ नागरिक भएर जाओस् भन्ने हामी अपेक्षा राख्दै यो प्रोग्राम हामीले गर्न लागेको छौँ। र तपाईँहरू सबलाई म गर्ल चाइल्ड स्पेसली गर्ल चाइल्डलाई all the best and best wishes दिन चाहन्छु यो च्यानल मार्फत।
अल इन्डिया जनआन्दोलन पार्टीले फेरि पनि गोर्खाल्यान्ड आन्दोलनलाई दिल्लीमा युद्ध स्तरमा उठाइरहेको छ। गोर्खाल्यान्ड भए सबै कुराको विकास अनि गोर्खाहरूको सुरक्षा हुने विश्वास राख्दै दिल्ली केन्द्र सरकारलाई जापले चाप दिने काम गरिरहेको छ। जाप युवा एकाइबाट दिल्लीमा गोर्खाल्यान्डलाई लिएर धरना दिने काम भइरहेको छ। सोही विषयलाई लिएर जापका प्रवक्ता नरेश राईले यसरी जानकारी गराए।
अल इन्डिया जनआन्दोलन पार्टी युवा कार्यकर्ताको आयोजनामा 6 तारिकदेखि लिएर दिल्लीको विभिन्न ठाउँमा हामीले गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउनको लागि है, सरकारसम्म हाम्रो आवाज पुर्याउनका लागि हामीले विभिन्न जग्गामा कार्यक्रम गर्दै आइरहेको छौँ। र आज 8 तारिकको दिन हामीले फेरि यो पार्लियामेन्ट स्ट्रिटमा नै हामीले हाम्रो कार्यक्रमहरू गरिरहेको छौँ। किनभने आज हामीले यहाँ किन गऱ्यौँ भन्दाखेरि आज यहाँ देशको विभिन्न ठाउँबाट विभिन्न राजनीतिक दलहरू आएर आफ्नो आफ्नो कार्यक्रम गरिरहेको छ। कमसेकम देशको विभिन्न राजनीतिक दलहरू भयो, विभिन्न ठाउँमा गोर्खाहरूको समस्याको बारेमा पनि एउटा मेसेज पुग्छ। यो देशमा अझै पनि गोर्खाहरूलाई अन्याय भइरहेको रहेछ, गोर्खाहरूको लागि अहिलेसम्म पनि सरकारले केही न्याय दिएको छैन रहेछ। गोर्खाहरूको यति लामो यो देशमा जुन चाहिँ मुद्दा थियो सेपरेट स्टेट गोर्खाल्यान्ड बङ्गालदेखि अलग, त्यो पनि आजसम्म पुरा भएको छैन रहेछ भन्ने पनि उनीहरूलाई एउटा जानकारी पनि हामीले जनाउनु थियो। त्यसैमा आज तेलङ्गानाको, जब तेलङ्गाना राज्य आन्ध्र प्रदेशदेखि छुटाउनको निम्ति सबैभन्दा पहिला आवाज उठाउने प्रोफेसर कोदण्डराम सर, उहाँ पनि आज यहाँ तेलङ्गानाको प्रोग्राममा आउनुभएको रहेछ र हाम्रो गोर्खाहरूले गरेको गोर्खाल्यान्डको प्रोग्राममा पनि उहाँ आएर सहभागिता बनिएर उहाँले पनि भन्नुभयो, हाम्रो भन्दा पनि अगाडिको मुद्दा हो गोर्खाल्यान्ड। देशले यो देशमा गोर्खालाई न्याय दिएको हुनुपर्छ। जसरी हाम्रो तेलङ्गाना राज्य छुट्यो त्यसरी नै गोर्खाहरूको हितको लागि गोर्खाल्यान्ड पनि छुट्याएको हुनुपर्छ भनेर हाम्रो यो कार्यक्रममा पनि उहाँ समावेश भएर उहाँले भन्नु पनि भएको छ।
72वां स्वतन्त्र दिवसलाई लिएर पेदोङमा विभिन्न स्कुलहरूले तयारी गरिरहेको छ। त्यसरी नै सोही स्वतन्त्रता दिवसलाई लिएर फुटबलहरूको पनि आयोजना भइरहेको छ। उक्त फुटबल विषयलाई लिएर पेदोङ युवा स्पोर्ट्स एसोसिएसनका सभापति सुरज मोक्तानले यसरी जानकारी गराए।
स्वतन्त्र दिवसको उपलक्ष्यमा खेलाएको राते भौलो प्रतियोगिताको आज तेस्रो दिनमा आजदेखि सिनियर डिभिजन पनि खेला सञ्चालन गरियो र सिनियर डिभिजनमा आज पहिलो म्याच इच्छे युथ क्लब बनाम फुटबल क्लब अफ पेदोङको माझमा थियो र यसको फलाफल 4-2 भयो र पेदोङ फुटबल क्लबले 4 गोलको दिएर विजय घोषित गर्यो भने आजको दोस्रो म्याच तपाईँको भइरहेको छ। अहिले फिलहाल पेदोङ भेटरन बनाम युनाइटेड होम्स कालिम्पोङको माझमा भइरहेको छ। यसमा अहिले भर्खरै मात्र एक एक गोल दुवै टिमले गरेर रोमाञ्चक म्याच भइरहेको तपाईँहरूलाई।